क्षेत्रमा रोजगारी सिर्जना गरी उत्पादन वृद्धि गर्ने। सभा अध्यक्षज्यू, आर्थिक वर्ष 2081-82 मा यस नगरपालिकाले आन्तरिक आम्दानी र सरकारी अनुदान गरी जम्मा रु 88,53,13,381 रुपैयाँ र विकास साझेदार गैसस निकायहरूबाट 19 करोड 14 लाख गरी कुल जम्मा रु 1 अर्ब 7 करोड 67 लाख 13,381 आम्दानी हुने अनुमानित गरिएको छ। जसमध्ये सङ्घीय सरकारबाट वित्तीय समानीकरण अनुदान रु 11 करोड 15 लाख, सशस्त्र अनुदान चालुतर्फ 29 करोड 93 लाख 2 हजार, पुँजीगततर्फ 6 करोड 60 लाख 85 हजार, राजस्व बाँडफाँड बापत रु 12 करोड 15 लाख, समपूरक अनुदान रु 1 करोड 50 लाख गरी जम्मा 76 करोड 33 लाख 87 हजार र कर्णाली प्रदेश सरकारबाट वित्तीय समानीकरण अनुदान 1 करोड 28 लाख 27 हजार, राजस्व बाँडफाँड बापत रु 20 लाख 9,381, सशस्त्र अनुदान पुँजीगत 4 करोड 78 लाख, चालुतर्फ 23 लाख 90 हजार, समपूरक अनुदान 1 करोड 94 लाख, विशेष अनुदान 95 लाख गरी जम्मा रु 9 करोड 39 लाख 26,381 नगरपालिकाको आन्तरिक स्रोतबाट रु 2 करोड 80 लाख आम्दानी हुने अनुमानित गरेको छ। उक्त बजेटमा माथि उल्लेखित उद्देश्यहरू हासिल गर्न आगामी वर्षको लागि निम्न क्षेत्रगत विषयमा तर्जमा तथा बजेट विनियोजन गरेको छु। आर्थिक विकास क्षेत्रतर्फ गत विगत वर्षहरूदेखि सञ्चालन हुँदै आएका नगर किसान साझेदारी कार्यक्रम अन्तर्गत बिउ बिजन अनुदान, कृषकहरूको क्षमता अभिवृद्धि, रैथाने बाली प्रवर्धन, कृषि प्रोत्साहन, फलफुल खेती, पैसा बाली प्रवर्धन, कृषि औजार हस्तान्तरण तथा आकस्मिक रूपमा आइपर्ने किरा तथा रोगको प्रकोप नियन्त्रण जस्ता कार्यक्रम आगामी वर्ष पनि निरन्तरता दिनेछ। यसका लागि रु 43 लाख बजेट विनियोजन गरेको छु। तरकारी बाली प्रवर्धनका लागि किसानहरूलाई प्रोत्साहन गर्न हाइब्रिड तथा उन्नत बिउको मूल्याङ्कन अनुदान सहयोग उपलब्ध गराउन 3,25,000 रुपियाँ बजेट विनियोजन गरेको छु। चालु आवकको नीतिमा उल्लेख गरिएको तर बजेट जुट्न नसकेको कारण कार्यान्वयन गर्न नसकिएको हाट बजार व्यवस्थापन तथा शीत भण्डारण निर्माण कार्यलाई स्थानीय विकास साझेदारी निकाय, प्रदेश सरकार र सङ्घीय सरकारको समन्वय तथा साझेदारीमा अगाडि बढाइनेछ। वार्षिक 5 लाख भन्दा बढी मूल्यको तरकारी मह तथा धान, गहुँ र मकै बालीको बिउ तथा अन्न उत्पादन गरी बिक्री वितरण गर्ने किसानहरूका लागि उत्पादनमा आधारित प्रोत्साहन अनुदान उपलब्ध गराइनेछ। हिउँदे तथा वर्षे फलफुल खेती प्रवर्धनका लागि फलफुलको बिरुवामा मूल्य अनुदानका लागि समेत बजेट व्यवस्थापन गरेको छु। कृषि पेसालाई आधुनिक तथा प्रविधि मैत्री बनाउन कृषकहरूसँग साझेदारीमा मिनी टर पङ्खा, कम्बाइन मिल तथा हिल्यान्ड चक्का जस्ता कृषि मेसिनरी औजार वितरण कार्यक्रमलाई आगामी वर्षमा पनि निरन्तरता दिनेछ। यसका लागि 2,75,000 रुपियाँ बजेट विनियोजन गरेको छु। परापूर्वकालदेखि खेती गरिँदै आएका बाली संरक्षणका लागि रैथाने बाली प्रवर्धन कार्यक्रममा आगामी वर्षमा पनि समेत निरन्तरता दिनेछ। तरकारी तथा खाद्यान्न बालीको उत्पादन सङ्कलन किसानहरूलाई अनुदान सहयोगका लागि रु 3 लाख बजेट विनियोजन गरेको छु। किसानहरूको समय सापेक्ष ज्ञान र क्षमता विकासका लागि मागमा आधारित तालिमहरूका सञ्चालनका लागि समेत बजेट विनियोजन गरेको छु। बाली नालीमा क्षति पुर्याउने विभिन्न रोग किराहरूको नियन्त्रणका लागि कीटनाशक औषधि वितरणका लागि बजेट व्यवस्था गरिएको छु। पशु।
पशुपन्छीहरूको नियमित उपचार सेवालाई निरन्तरता दिनका लागि रु 9,90,000 रुपैयाँ विनियोजन गरेको छु। आकस्मिक रूपमा आइपर्ने महामारीजन्य रोगहरूको रोकथाम तथा नियन्त्रणका लागि रु 3,50,000 बजेट विनियोजन गरेको छु। रेबिज लगायत अन्य सङ्क्रमण रोग नियन्त्रणका लागि खोप कार्यक्रम सञ्चालन गर्न रु 3,75,000 रुपैयाँ विनियोजन गरेको छु। दुध व्यवस्थापन सङ्कलन व्यवसायीहरूलाई दुध पदार्थको विविधीकरण, प्रोसेसिङ, प्याकेजिङ सम्बन्धी तालिम गरिनेछ। पशुपालनका लागि आवश्यक आहारा विकास तथा पोषण सुधार गर्न हिउँदे तथा वर्षे डाले तथा भुइँघाँस खेती कार्यक्रमलाई आगामी वर्ष समेत निरन्तरता दिइनेछ। पशुपालन किसानहरूलाई आकस्मिक रूपमा आइलाग्ने रोगका कारण पशुधनमा हुने क्षति न्यूनीकरण गरी राहत प्रदान गर्ने पशु बिमा कार्यक्रमका लागि रु 1,50,000 रुपैयाँ बजेट विनियोजन गरेको छु। पशुपन्छी पालन व्यवस्थापनमा आबद्ध कृषकहरूलाई प्रोत्साहन गरी उत्पादन वृद्धि गर्न माथि उल्लेखित क्रियाकलापहरू सञ्चालन गर्नका लागि रु 24 लाख विनियोजन गरेको छु। सहकारीतर्फ नगरपालिकाको क्षेत्र अधिकारभित्र रहेका सहकारीहरूको अवस्था पहिचान गरी समस्याग्रस्त सहकारीहरूको सुधार गर्ने र उत्कृष्ट सहकारीहरूलाई पुरस्कृत गर्न अनुमान तथा व्यवस्थापनको लागि रु 5 लाख बजेट विनियोजन गरेको छु। लघु उद्यमतर्फ लघु उद्यम संलग्न रहेका लघु उद्यमीहरूलाई प्रविधि हस्तान्तरणका लागि बजेट व्यवस्थापन गरेको छु। पर्यटन प्रवर्धनतर्फ आन्तरिक पर्यटन प्रवर्धन गरी रोजगारी सिर्जना गर्न अभिप्रायले सुरु गरिएको म छैन गढीमालीका गुरु योजना कार्यान्वयन र भूकम्पबाट ध्वस्त भएको दरबार क्षेत्र तथा शिवालयको क्षेत्रको पुनर्निर्माण गर्न सङ्घ तथा प्रदेश र अन्य साझेदारी निकायहरूसँग समन्वय तथा सहकार्य गरिनेछ। सङ्घीय तथा प्रदेश सरकारसँगको समन्वयमा ऐतिहासिक क्षेत्र जगतीपुरको पुनर्निर्माण एवं धार्मिक तीर्थस्थलको रूपमा रहेको रिम्नाबाट जलयात्रा सञ्चालन र मैरी होमस्टेका सञ्चालनका लागि आगामी आगोमा पनि पहल गरिनेछ। पर्यटकीय गन्तव्यको रूपमा रहेको वडा नम्बर 1 को चमेरो गुफा, वडा नम्बर 2 को शान्ता गुफा मन्दिर र दोप्के सिद्ध पाइला मन्दिर निर्माण र प्रवर्धनका लागि साझेदारी निकाय सरकारवालासँग समन्वय तथा सहकार्य गरिनेछ। सामाजिकतर्फ युवा शिक्षा तथा खेलकुद विकासतर्फ युवा नीति तर्जुमा विकासमा युवाहरूको अर्थपूर्ण सहभागिताको लागि युवा परिचालन तथा क्षमता विकास गर्न युवा नीति 2081 तर्जुमा गरिएको छ। सो नीति बमोजिम आवश्यक कार्यक्रम तथा कार्यविधि तर्जुमा गरी सहयोगी निकायको समन्वय र साझेदारीमा सहयोग जुटाई कार्यान्वयन गरिनेछ। गुणस्तरीय शिक्षा प्रबन्धनका लागि आवश्यकता बमोजिम शिक्षक दरबन्दी नभएका तथा पर्याप्त दरबन्दी नभएका विद्यालयहरूमा स्वयंसेवक शिक्षक व्यवस्थापन गर्नका लागि यस विगत आगोदेखि सुरु गरिएको शिक्षक अनुदान कार्यक्रम आगामी वर्ष पनि निरन्तर दिन बाल शिक्षक 45 जना, आधारभूत तह 1-5 मा 9 जना, आधारभूत 6-8 मा 14 जना, माध्यमिक 9 र 10 मा 11 जना जम्मा गरी 34 जनालाई शिक्षकका लागि रु 1,12,97,000 बजेट विनियोजन गरेको छु। बाल विकास केन्द्रका बाल शिक्षक तथा विद्यालय कर्मचारीको थप प्रोत्साहन अनुदानका लागि करिब 98,78,000 बजेट विनियोजन गरेको छु। नगर शिक्षा शाखामा उपलब्ध दुईजनाको दैनिक सेवा सञ्चालन गर्न समस्या भएकोले विद्यालयको नियमित अनुगमन तथा शिक्षण सिकाइ सहजीकरणका लागि एकजना स्रोत व्यक्ति व्यवस्थापनका लागि समेत बजेट व्यवस्थापन गरेको छु। लायन्स क्लब इन्टरनेसनलको सहयोग भूकम्पबाट क्षतिग्रस्त 13 विद्यालयका 26 कोठे निर्माण प्रारम्भ भइसकेको छ र उक्त कार्यका लागि रु 3,33,00,000 बराबर रकमको सहयोग हुनेछ। विद्यालय शिक्षालाई व्यवहारिक जीवनयोगी र उपलब्धिमूलक बनाउन स्थानीय आवश्यकतामा आधारित 1 देखि 8 कक्षाका लागि भेरी नगरपालिकाको पहिचान शीर्षकको पाठ्यक्रम तर्जुमा भई कार्यान्वयनमा रहेको हुँदा पठन पाठनलाई सहज बनाउन पाठ्यपुस्तक निर्माण गर्नको लागि समेत बजेट व्यवस्थापन गरेको छु। खेलकुद क्षेत्रको विकास तथा प्रवर्धनका लागि विगत आबदेखि सुरु भई निर्माणाधीन अवस्थामा रहेका सम्पूर्ण हुन बाँकी वडा नम्बर 5 दार्कको इन्डोर कभर हल, वडा नम्बर 13 कुदुको रङ्गशाला निर्माणका लागि प्रदेश सरकारको समपूरक अनुदान 1 करोड 44 लाख बजेट व्यवस्था गरिएको छ। उक्त रकम नगरपालिकाको समपूरक अनुदानबाट थप बजेट विनियोजन गरी निर्माण गरिनेछ। खेलकुद प्रवर्धनका लागि खेलकुद सामग्री वितरण लगायत राष्ट्रपति रनिङ सिल्ड तथा मेयर कप प्रतियोगिता सञ्चालनको लागि बजेट विनियोजन गरिएको छ। युवाहरूमा बिस्तारै फैलिँदै गएको लागु औषध दुर्व्यसन रोकथाम तथा नियन्त्रणका लागि यस चालु वर्षदेखि सुरु गरिएको युवा जागरण तथा परिचालन कार्यक्रमलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ। कार्यक्रम निरन्तरताका लागि कर्णाली प्रदेश सरकारको समन्वयबाट प्राप्त हुने विशेष अनुदान रकम रु 35 लाख बजेट व्यवस्थापन गरेको छु। विद्यालय व्यवस्थापन तथा बाल संरक्षण कार्यक्रमका लागि सेभ the children पहाडी क्षेत्र विकास अभियानको रु 48 लाख रुपैयाँ सहयोग परिचालन हुनेछ। शैक्षिक सुधार तथा बालबालिकाका लागि वर्ल्ड भिजन पाँच तारा युवा संरक्षण मञ्चको सहजीकरणमा 2 करोड 23 2 करोड 32 लाख बजेट सहयोग उपलब्ध हुनेछ। यसबाट शैक्षिक सुधार तथा बालबालिकाको हित प्रवर्धन सहयोग पुग्ने अपेक्षा लिएको छु। नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ सेभ the चिल्ड्रेनको साझेदारीमा गुणस्तरीय शिक्षाका लागि सरोकारवाला क्षमता विकासका लागि 26 लाख सहयोग उपलब्ध हुनेछ। यसबाट विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घ,
नेपाल राष्ट्रिय दलित होइन, नेपाल राष्ट्रिय दलित समाज कल्याण समूह होइन, राष्ट्रिय दलित हो।
सामुदायिक सङ्घ संस्थाहरू एवं शिक्षकहरूको क्षमता वृद्धि भई गुणस्तरीय शिक्षा प्राप्तिमा सहयोग पुग्ने अपेक्षा लिएको छु। स्वास्थ्यतर्फ नगरवासी नगरपालिकाहरूको स्वास्थ्य सम्बन्धी हकलाई प्रत्याभूत गर्न भौगोलिक रूपमा टाढा रहेका वडा नम्बर 6, 7, 8, 9 र 10 का नागरिकहरूको सुविधाको लागि निर्माणाधीन अवस्थामा रहेको वडा नम्बर 7 को स्याउली नगर अस्पताल निर्माणका लागि सङ्घीय सरकारको समपूरक अनुदान रु 1 करोड 50 लाख र नगरपालिकाको समपूरक रकम रु 1 करोड 50 लाख थप गरी 3 करोड रकमबाट अस्पतालको भवन निर्माण सम्पूर्ण गरिनेछ।
रेडियोमा फोन गर्नुभयो?
सङ्क्रामक रोग रोकथाम नियन्त्रण र स्वास्थ्य चौकी आधारभूत स्वास्थ्य केन्द्रबाट उपचार सेवा प्रदान गर्ने औषधि तथा ल्याब सामग्री खरिदका लागि रु 22 लाख बजेट विनियोजन गरेको छु।
ए, मैले भनेको रेडियो लाइभ भन्नुहुन्थ्यो, त्यहाँ दाइकोमा गएर गर्नु होला भने अब किन फोन गर्नुभएछ फेरि? भने आउँ मैले। फोन गर्नुहुन्छ?
मातृ शिशु स्वास्थ्य सम्बन्धी सेवा उपलब्ध गराउन घर दैलोमा
नम्बर लिनुहुन्छ?